नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरू माझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरू माझ उपस्थित भइसकेको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले तुरुन्त फ्रीमा हेर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतिर। नारायणी नगरपालिका 11 मधुपुरी जगतपुरका मार्शल आर्ट्स खेलाडी योगेन्द्र बहादुर खड्का आजभोलि बाख्रा स्याहार सुसारमा व्यस्त देखिनुहुन्छ। उहाँले खेल्न अस्ट्रेलिया, जापान लगायतका मुलुकमा जाँदा नेपालीहरूले गरेको परिश्रम नियाल्ने मौका पाउनुभएको थियो। विदेशी मुलुकमा उहाँले थुप्रै व्यवस्थित बाख्रा पालन कार्य अवलोकन गर्न पाउनुभएको थियो। काठमाडौँमा 11 वर्ष निर्माण व्यवसायमा आबद्ध योगेन्द्र बहादुर बाख्रा पालनकामा लगानी गर्न उत्साहित हुनुहुन्छ। उहाँले हालसम्म 2 करोड लगानी गरिसक्नु भएको छ। जगतपुर एग्रो प्रणाली उहाँको सञ्चालनमा जगतपुर एग्रो प्रणाली उहाँले सञ्चालनमा ल्याउनु भएको फर्म हो। यो फर्म बोयर जातको बाख्रा उत्पादन गर्ने केन्द्रका रूपमा अघि बढ्दैछ। चितवनमा व्यावसायिक रूपमा बोयर जातका बाख्रा पालन गर्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ। नस्ल सुधार गर्न ल्याइएका बोयर जातका बोका मार्फत स्थानीय जातका बाख्रामा गर्भाधान गराएर पाठापाठी उत्पादन गर्ने गरिएको छ। जिल्ला पशु सेवा कार्यालय चितवनले बिहिबार उहाँको यो बाख्रा स्रोत केन्द्र तथा अन्य गाई स्रोत केन्द्रको स्थलगत भ्रमण गरेको छ। सो फर्ममा 174वटा बाख्रा छन्। यस्तै शीतल पानीमा रहेको उहाँको अर्को फर्ममा 105वटा बाख्रा छन्। दक्षिण अफ्रिकाबाट ल्याएर उन्नत जातको बोयर जातका बाख्रा उत्पादन कार्य सुरु गर्नुभएको छ। स्वदेशमै आम्दानीको स्रोत खोज्न लागि परेको छु। बोयर जातका बाख्रा लोकल जातका बाख्राको भन्दा छिटै तौल बढ्छ, उहाँले भन्नुभयो। लोकल बाख्राको दैनिक 35 देखि 55 ग्राम तौल बढ्छ। क्रस बोयर जातको बाख्राको 150 देखि 200 ग्रामसम्म तौल बढ्छ भने शुद्ध बोयर जातको बाख्रा दैनिक 400 ग्राम तौल बढ्ने उहाँको भनाइ छ। कसिलो मासु हुने, अधिक तौल हुने भएकाले बोयर जातका बाख्रा पालन फस्टाउन लागेको उहाँले बताउनुभयो। 2 वर्ष पहिले उहाँले स्थापना गरेको फर्ममा स्थानीय जातका बाख्रामा क्रस गरिएका 36वटा पाठीहरू छन् भने 26वटा पाठाहरू छन्। उहाँको मधुपुरीमा रहेको फर्ममा शुद्ध बोयर जातका शुद्ध 17वटा बाख्रा छन् भने शीतल पानीमा रहेको 3वटा शुद्ध बोयर जातका बाख्रा छन्। फर्ममा सुरुमा प्रति 2 लाखमा दुईवटा बोयर जातका बोकाहरू ल्याइएको थियो। हाल पहिलो फर्ममा 4 लाखको बोयर जातको एउटा बोका छ। त्यस्तै अर्को फर्ममा 2-2 लाखका 4वटा बोकाहरू छन्। दक्षिण अफ्रिकाबाट ल्याइएका बोकाहरूको मूल्य बराबरको 10% भन्सार कर तिर्न पर्दछ। विदेशबाट उन्नत जातका बोयर बाख्राहरू ल्याउनुपर्छ, उनले भन्नुभयो। बिस्तारै यो जातका बाख्रा नेपालमा पाल्ने क्रम बढेको छ। शुद्ध बोयर जातका पाठापाठीलाई 1.5 लाखसम्म पर्छ भन्ने क्रस गरेर जन्मिएका पाठापाठी 40,000को हाराहारीमा पर्छ। यो जातको बाख्राको मासु सरदर 2000 प्रति केजी पर्दछ, तर नेपालमा मासु प्रयोजनमा खरिद बिक्री हुने गरेको छैन। उन्नत जातका बाख्रा र बोका ल्याएर नस्ल सुधार गरी बाख्रा उत्पादन गर्ने स्रोत केन्द्रका रूपमा यो फर्म चर्चित बन्न लागेको छ। फर्मबाट सुरुमा 32वटा बोयर जातका पाठा बिक्रीबाट 15 लाख आम्दानी भएको थियो। केही दिन अघि मात्र 20वटा बिक्री भएका छन्।
चाँडै 42वटा पाठाहरू बेच्ने तर्खरमा रहेको उहाँले बताउनुभयो। विदेशमा काम गरी फर्किएका अधिकांशले बाख्रा पालन गर्दा सुरुमा बोयर जातकै पाठा खोज्छन्। उहाँले भन्नुभयो, बोयर जातका बोकासँग क्रस गरिएका स्थानीय जातका बाख्राहरूको तौल पनि करिब 60 केजी भएको पाइयो। नयाँ खुल्ने बाख्रा फर्महरूमा उत्पादन बढाउन बोयर जातका पाठाहरूको माग अधिक हुने गरेको छ। उहाँको फर्मबाट हालसम्म 2 दर्जन पाठा बिक्रीका लागि अग्रिम बुकिङ भइसकेका छन्। विदेशमा बोयर जातका बाख्राको मासु अत्यन्तै लोकप्रिय मानिन्छ। यसमा 2.79% बोसो हुन्छ। उहाँको फर्ममा दक्षिण अफ्रिकाबाट ल्याएको बोयर जातको सिमेन ल्याउनुभन्दा शुद्ध बोयर जातकै बोकाहरू ल्याउन कम खर्च पर्ने गर्दछ। 2065 सालमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले बोयर जातका बाख्राहरू केन्द्रमा ल्याएर हुर्काएको थियो। बजारमा शुद्ध जातका बोयर पाठाहरू तथा पाठीहरू पाउन कठिन छ। उहाँको फर्मबाट तराई लोकल जमुनापारी खरी जातका स्थानीय बाख्राहरूमा क्रस गराएर बोयर जातका बाख्राहरू उत्पादन गर्ने गरिरहेका छन्। फर्मले पाठा मात्र बिक्री गर्छ। नेपालका केही जिल्लामा मात्र बोयर जातका बाख्रा स्रोत केन्द्रहरू सञ्चालनमा रहेकाले माग बमोजिम पाठाहरू समयमै खरिद गर्न कठिन हुने गरेको छ। चितवनमा बाख्रा स्रोत केन्द्रका रूपमा जनकपुर बाख्रा फर्म, कुमरोज मनोकामना पशुपालन फर्म वीरेन्द्रनगर, जगतपुर बाख्रा फर्म, निर्मला बाख्रा फर्म शक्तिखोर पनि सञ्चालनमा छन्। यहाँ खरी, जमुनापारी लगायतका अन्य उन्नत जातका बाख्राका पाठापाठीहरू मात्र उत्पादन हुने गर्दछन्। जिल्ला पशु सेवा कार्यालय चितवनमा 180वटा व्यावसायिक बाख्रा पालन फर्म दर्ता भएका छन्।
हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा हामीले यस युट्युब च्यानलमा हाल्ने हरेक खालका नयाँ र जानकारीमूलक भिडियोहरू यहाँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ।